सेडाजी, स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने भारतको सफलतापूर्वक भ्रमणपछि अहिले विमानस्थलमा आएर पत्रकारसँग जुन उहाँले गरेका विषयमा गरिएको कुराकानीमा उहाँले भनिरहनु भएको छ, बन्द कोठाको कुटनीति होइन, पारदर्शी संवाद गरियो भन्दै उहाँले चाहिँ एउटा पुरानो परम्परा तोडेर एक किसिमको सहकार्यमा काम अगाडि बढ्ने भन्ने कुराको उहाँको एउटा स्लोगन सहितका आजका पत्रकारसँगका कुराकानीका हामीले सुन्यौँ।
हाम्रा प्राथमिकताहरू के हुन् र हामी हाम्रो सम्बन्धबाट कस्तो लाभको अपेक्षा गरिरहेका छौँ, हाम्रा सम्बन्धहरू कहाँ पुगुन् भन्ने हामीले चाहना राखिरहेका छौँ, त्यसको स्पष्ट खाका हामीले राखेका छौँ र त्यसैभित्र केन्द्रित रहेर बैठकहरू भएका छन्। र हामीले एउटा के भने के ल्यायौँ के पायौँ भन्ने कुरा होइन, सँगै कहाँ पुग्यौँ भन्ने कुरा जरुरी हो। नेपालले आफ्नै क्षमताले आफ्नै क्यापासिटीले गर्ने कुराहरू कयौँ छन् भने कयौँ कुराहरू सहकार्य सद्भावका आधारमा हामीले अगाडि बढ्नुपर्ने कयौँ विषयहरू रहन्छन्। त्यसको एउटा नयाँ सरकार बनिसकेपछि एउटा मित्र राष्ट्रसँग हामीले के अपेक्षा गर्ने, लगानीका कुराहरूमा, सहकार्यका कुराहरूमा र हाम्रो वर्षौँदेखि रहेको एउटा सद्भावपूर्ण सम्बन्धका आधारमा हामीले राष्ट्रका रूपमा कुन लाभलाई लिन सक्छौँ र कुन विषयलाई प्राथमिकीकरण गर्न सक्छौँ भनेर प्राथमिकताहरू छुट्याएर कुराकानी गर्ने अगाडि बढेको छ। राजनीतिक तवरमा भएको एउटा राजनीतिक दल र अर्को राजनीतिक दलको निमन्त्रणामा भएका विषयहरू भएको हुनाले मैले भने जस्तै यो चरणमा हामी प्रवेश गरेका छौँ। त्यसै चरणबाट आफ्ना कुरा स्पष्ट राखिसकेपछि अस्पष्ट, लुकीछिपी, अपारदर्शी सम्बन्धहरू होइन, पारदर्शी, स्पष्ट र कहाँ जाने भन्ने कुराको गन्तव्य तय गरेर हिँड्न सुरु गरिएको यात्रा भएको हुनाले यो एक हिसाबले रिसेट जस्तो पनि हो कयौँ विषयको। यो रिसेट गर्ने काममा यो भ्रमणले मद्दत गर्छ भन्ने मैले आशा गरेको छु। म केही भन्न चाहन्न। निर्वाचन अगाडि हामीले लेखेको कागज एकपटक पढ्न भनेर अनुरोध गर्न चाहन्छु। हामी अस्थिरताको पक्षमा छैनौँ, हामी स्थिरताको पक्षमा छौँ। नेपाली जनताले स्थिर सरकारका लागि हामीलाई मतदान गरेका हौँ। हामीले गरेको बाचा, बोलेर गरेको बाचा, लेखेर गरेको बाचामा अडिग छौँ, रहिरहन्छौँ। त्यसकारणले यसभित्र प्रतिपक्षले गरेका प्रश्न, प्रतिपक्षले गरेका आशंकाहरू उहाँहरूको आफ्नो धारणा होला, उहाँहरूको कारण होला। प्रतिपक्षले के कारणले निश्चित प्रश्नहरू गरे भन्ने कुराको जवाब सत्ता पक्षले दिएर साध्य हुँदैन। म प्रतिपक्ष साथीहरूलाई यति भन्न चाहन्छु कि म थाहा पनि पाइराखेको छु, जुन कुरा स्पष्ट पारिसकियो त्यसलाई निरन्तर त्यसलाई विरोधको विषय बनाएर अगाडि बढ्नुभन्दा थाहा पायौँ हामीले केही कुरामा प्रतिपक्षले रुचि देखाएन, हामीले भनेका, हामीले गरेका केही विषयहरूलाई लिएर प्रतिपक्षले प्रश्न उठायो, हामीले सुन्यौँ नि। प्रतिपक्षले विभिन्न मागहरू गर्यो, हामीले सुन्यौँ नि। अब अगाडि बढ्नुपर्ने हुन्छ। हामीले अस्थिरता अथवा सधैँभरि किचलोको वातावरण सृजना गर्नु हुँदैन। जे कुरा प्रतिपक्षले भन्यो।
यसले के देखायो? जस्तै नेपाल भारत सम्बन्ध, मोदीसँगको भेट र उहाँले गर्नुभएको ब्रिफका बारेमा कुराकानी गर्दा तपाईँलाई कस्तो लाग्यो?
भारतीय जनता पार्टीको निमन्त्रणामा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति 5 दिने भारत भ्रमण टुङ्ग्याएर आज स्वदेश फिर्ता हुनुभएको छ। उहाँ जाँदाकै दिन उहाँले भन्नुभएको थियो कि म फर्केर आएपछि पत्रकार सम्मेलन मार्फत सबै कुरा जानकारी गराउँछु। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले मुख्यतः 4-5वटा कुराहरूलाई जोड दिनुभएको छ। पहिलो कुरो उहाँले नेपाल भारतको सम्बन्ध नयाँ सिराबाट अगाडि बढाउने एउटा प्रयत्न गरेको छु। दोस्रो कुरा, हिजोका दिनमा बन्द कोठाभित्र छलफल हुन्थे, त्यो पारदर्शी हुन्थेन। यसपालिको बैठक मैले भारतीय पक्षबाट पनि एउटा टिमै र नेपालको पक्षबाट पनि टिम 1 to 1 त्यस्ता बन्द कोठाहरूमा छलफल भएन, पारदर्शी ढङ्गले छलफल भएको छ। त्यो कुरा उहाँले उठाउनु भएको छ, जुन हिजोको परम्परालाई तोड्ने काम भएको छ। अर्को उहाँले सांस्कृतिक पर्यटनका कुराहरूको सन्दर्भमा जोड दिनुभएको छ। दुई देश बिचको सीमा विवादको कुराहरूको सन्दर्भमा चाहिँ यो चुट्की भएर समाधान हुन सक्दैन, तर यसको निमित्त चाहिँ दुवै देश गम्भीर छ भन्ने ढङ्गको उहाँको कुरा छ। अब कुटनीति भन्ने कुरो त्यो आजको भोलि नै अथवा चाहिँ सीमा विवाद लगायतका विषय भनेको आजको भोलि नै समाधान हुने विषय होइन। दुई पक्ष बिच वार्ता चाहिँ तपाईँ गर्न तयार हुन पर्यो, वार्ताको मिति तय हुन पर्यो, दुई पक्ष टोली गठन हुन पर्यो, त्यस पछाडि दुई पक्षले आफ्ना सवालहरू उठाउनु पर्यो, यी यावत कुराहरू हुन्छ। त्यो प्रोसेस लामो हुनसक्छ, तर समाधानको उपाय खोजिनेछ भन्ने उहाँको कुरा छ। लगायतका आर्थिक विकास र समृद्धिका कुराहरूको सन्दर्भमा चाहिँ हामीले हाम्रा कुराहरू प्रष्ट राखेका छौँ हैन। भारतले तपाईँहरूको प्रस्तुताको विषय के हो हैन, कुन कुन विषयमा कसरी सहकार्य गरेर जान सकिन्छ भन्ने सन्दर्भमा चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको जुन त्यो प्रश्न थियो त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले रवि लामिछानेज्यूले चाहिँ प्रष्ट ती कुराहरू राख्नु भएको छ। लगायतका कुराहरू उहाँले जो अन्तर्राष्ट्रिय विमानस्थलमा आइरहँदाखेरि गर्नुभएको छ। अब धेरै कुरा त उहाँले हिजो दिल्लीबाटै सन्देश दिनुभएको छ कि त्यहाँ प्रवासी नेपालीहरूसँग भेटघाट गर्दाखेरि उहाँले जसरी अरू दलका नेताहरू आफ्नो राजनीति ढोका खोल्नको निमित्त दिल्ली धाउँथे, म चाहिँ समृद्धिको ढोका खोल्नको निमित्त दिल्ली आएको छु।
त्योबाट के बुझिन्छ?
यसमा मेरो कुनै व्यक्तिगत स्वार्थ छैन, पार्टीको स्वार्थ छैन, नितान्त देश र जनताको चाहिँ भलोको निमित्त मेरो यो भारत भ्रमण हो भनेर उहाँले दिल्लीबाटै चाहिँ करिब करिब भेटघाटको सन्देश दिइसक्नु भएको छ हैन। तैपनि अब औपचारिकताको निमित्त पत्रकारहरूमाझ उहाँले जुन जुन कुराहरू एउटा डिप्लोमेटिक ढङ्गले हेर्नुहोस्, अब परिपक्व नेताको हैसियतले आज उहाँले जवाफ दिनुभएको छ र पत्रकारहरूले पनि त्यही ढङ्गको चाहिँ प्रश्न त गरेका छन्, तर त्यो प्रश्नको जवाफ दिने क्रममा रासोपा सभापतिको त्यो डिप्लोमेटिक ढङ्गको हैन चाहिँ तपाईँ एउटा परिपक्व नेताको जस्तो त्यो जवाफ देखिएको छ। सबै कुरा फ्याङफुङ छैन क्या हैन, त्यो चाहिँ त अड्कली अड्कली टाइपको त्यो छ। कमसेकम अब नेताले चाहिँ यो ढङ्गको चाहिँ व्यवहार चाहिँ गर्नुपर्छ। त्यस कारणले गर्दा सबै कुरा पारदर्शी ढङ्गले आएकै छन् हैन। नेपाल भारतको सम्बन्ध सुधार गर्ने कुरामा चाहिँ भएका समय सन्धि सम्झौताका विषयहरू, समस्याका विषयहरू लगायतका कनेक्टिभिटी, जलस्रोतका विषयहरू हैन, हाइड्रो प्रोजेक्ट अरू विकास सहायता कार्यक्रमका हैन चाहिँ विषयहरू छँदैछन्। भारतले हिजोका दिनदेखिबाट गर्दै आएका सहयोगका विषयहरूदेखि लिएर त्यसलाई निरन्तरता दिने विषय। अर्को मुख्य उहाँले जोड्नु भएको कुरा चाहिँ पुरानो राजनीतिक दलका नेतृत्वले गरेका राम्रो कामलाई निरन्तरता दिएर कमी कमजोरी सच्याउँदै अब हामी नयाँ सिराबाट चाहिँ जाने त्यो हाम्रो अठोट छ भन्ने कुराले नै वास्तवमा सबै प्रश्नको जवाफ आउँछ।
होइन, पहिलाका नेताहरू, प्रधानमन्त्रीहरू अथवा यो लेभलका नेता जाँदाखेरि बन्द कोठाले विभिन्न किसिमका घटना घटेको, सम्बन्धमा दरार होइन, लामो इतिहासदेखि हेर्दाखेरि विभिन्न किसिमका किनबेचका कुरा नै हुन्थे भन्ने कुरा इतिहासले देखाउँछ। अहिले एउटा जेनजी पछिको युग एउटा छुट्टै छ र चाहना र आशा धेरै छ जनतामा, र रवि लामिछानेज्यूले भने जस्तै पारदर्शी हिसाबमा छ परिस्थिति, बस कहिलेकाहीँ गोप्य भए पनि भन्ने कुरा गर्नुभयो नि। पहिला पहिला त्यस्ता त्यस्ता भोग्नु परेको थियो, नेताहरूले अनेक गरेका थिए, अथवा कसरी बुझ्न सकिन्छ?
हेर्नुहोस्, यो चाहिँ तपाईँ हामीले प्रश्न दिएको कुरा, जब नेपालको सत्ताधारी दलको कुनै नेता, सभापति अथवा प्रधानमन्त्री नै भारत भ्रमण गरिरहँदाखेरि के भनी सरकार ढल्ने त्यो चिन्ता हुन्थ्यो, कतै सरकारै परिवर्तन हो कि हुने हो कि भन्ने, के भने के कुराहरू हामीले गुमाउने कि भन्ने चिन्ता हुन्थ्यो हैन, के चाहिँ गुमाउने हो यसपालि भन्ने चिन्ता हुन्थ्यो, के चाहिँ सुम्पेर आउने हो हैन यी नेताहरूले भन्ने चिन्ता हुन्थ्यो। तर यसपालि राजसभा सभापतिज्यूले प्रश्न भन्नुभएको छ कि तपाईँको दिल्ली भ्रमण पछाडि नेपालमा सरकार फेरबदलको कुरा के हो भन्दाखेरि निर्वाचन अगाडि जे सहमति हाम्रो भएको छ लिखित मौखिक, त्यो सहमति अक्षरशः पालना हुन्छ भनिसके पछाडि त्यहाँ सरकार ढाल्ने नयाँ बनाउने यो खेलहरू छैन भन्ने बुझ्न पर्छ हामीले। अर्को कुरा चाहिँ उहाँले विमानस्थलमा जुन ढङ्गले चाहिँ सबै कुराहरू पारदर्शी ढङ्गले भन्नुभएको छ र हिजोका दिनहरूमा जे जे कुराहरू अँध्यारो कोठाहरूभित्र हुन्थे यो सबै चाहिँ पारदर्शी ढङ्गले उज्यालो कोठामा भएका छन् हैन, प्रतिनिधि राखेरै भएका छन् भन्ने कुराले पनि एउटा चाहिँ सन्देश दिन्छ। डिप्लोमेसीमा के हुन्छ भन्दा सबै कुरा फ्याङफुङ भन्ने हुँदैन। हेर्नुहोस्, डिप्लोमेसीमा चाहिँ ओजनका कुराहरू मात्रै बोलिन्छ हैन, बोल्न लायकका विषयहरू मात्रै बोलिन्छ र उनले जति बोल्न लायकका विषयहरू बोले अहिले समाचारमा हेडलाइन भनेर आइसकेको छ। त्यस कारणले गर्दाखेरि सरकार ढल्ने कुरा अथवा चाहिँ विभिन्न चाहिँ असमान कुराहरू भयो कि भएन भन्ने कुरादेखि लिएर जे जे आशंकाहरू यहाँ थियो ती आशंका सबै दूर भएको चाहिँ मैले अनुभूति गरेको छु। त्यो हुँदाखेरि कमसेकम यसपालि चाहिँ राजसभा सभापतिको हैसियतले रवि लामिछानेले दिल्ली भ्रमण गरिसकेको अवस्थामा हामीले कुनै पनि चिज गुमाउन परेन। कमसेकम सगरमाथाको जो चाहिँ हाम्रो त्यो उचाइ थियो, त्यो हाइट थियो, त्यो हाइट चाहिँ रबि लामिछानेले कायम राखे। हेर्नुहोस्, सगरमाथाको देश भनेर एउटा हाम्रो जुन चाहिँ तपाईँको पहिचान थियो नि, त्यो पहिचानलाई उनले कायम राखेका छन् कि हाकाकी नै चाहिँ संवाद गरेको देखिया छ होइन। चाहिँ बन्द कोठाभित्र होइन कानीखुसी गरेका कुराहरू आएनन् होइन, विभिन्न किसिमका चाहिँ सन्धि सम्झौतामा हस्ताक्षर गरेका कुराहरू आएनन्। त्यस कारणले गर्दाखेरि यसले चाहिँ कमसेकम नेपालको लार्जेस्ट लिडिङ पार्टीको सभापतिको हैसियतले भाजपा पनि चाहिँ एउटा लिडिङ पार्टी हो, त्यो पार्टीका अध्यक्षदेखि महामन्त्री हुँदै गृहमन्त्री परराष्ट्र मन्त्री हुँदै पार्टीको चाहिँ नेता र वर्तमान प्रधानमन्त्रीसम्मको उहाँको जो भेटघाट छ, कहीँ कतै पनि हामीले कमी कमजोरी भएको अथवा हाम्रो शिर झुकेको देखिएन। त्यहाँदेखि रबि लामिछानेको भारत भ्रमणको सन्देश चाहिँ कमसेकम हाम्रो डिप्लोमेसी नयाँ सिराबाट अगाडि बढ्यो। यो टर्निङ पोइन्ट भयो, नेपालको कूटनीतिको टर्निङ पोइन्ट हो यो। र नेपालको लिडिङ पार्टीको सभापतिले भारत जस्तो 150 करोड जनसङ्ख्या भएको देशको लिडिङ पार्टीको सभापतिदेखि त्यहाँको प्रधानमन्त्रीसँग आफ्नो कुरा निर्धक्क, हेर्नुहोस्, निर्धक्क आँखामा आँखा जुदाएर राख्न सक्ने हैसियत चाहिँ त्यो बनायो भन्ने बुझ्न सक्छौँ हामीले। त्यहाँदेखि यसबाट हामीले चाहिँ यो भ्रमण सुखद भयो, परिणाममुखी भयो। अब यो पहिलो भ्रमण न छ होइन, अब निरन्तर चाहिँ तपाईँको चाहिँ भ्रमण हुने, अब भारतीय चाहिँ समकक्षीदेखि लिएर भारतीय प्रधानमन्त्रीलाई निमन्त्रणाका कुरो छ, भाजपाका चाहिँ सभापति अध्यक्षलाई निमन्त्रणाको कुरो छ। त्यस पछाडि दुई देशबीच अथवा दुई पार्टी बिचको सम्बन्ध विस्तार हुने र चाहिँ कूटनीति विस्तार हुने, नयाँ आयामबाट होइन, नयाँ सिराबाट चाहिँ विकासका चाहिँ गतिविधिहरू अगाडि बढ्ने, यी सरसहयोगका कुराहरूको सन्दर्भमा त हिजोदेखि निरन्तर छँदैछ, यो बिस्तारै निरन्तर अगाडि बढ्छ। जे होस्, हामीले कमसेकम जुन पुराना दलका नेताहरू जाँदाखेरि जम्बो टोली लिएर जाने र चाहिँ त्यहाँ गएर केही न केही बिराएर आउने, गुमाएर आउनुपर्ने परिस्थिति हुन्थ्यो, त्यो परिस्थिति हुन्थ्यो।
टोली नै जम्मो जान्थ्यो क्या अब त्यति बेला नि।
त्यसबाट चाहिँ हामीले यसपालि मुक्त भएको छौँ।
त्यही त, त्यो पाइयो। अब जस्तै प्रधानमन्त्री बालेन्द्र शाह, जस्तै पहिलाको इतिहास हेर्ने हो भने पत्रकार पनि सुधिरहेको देखिएको थियो, उहाँबाट आएपछि राजनीतिक खिचडी के पाक्छ, सरकार ढल्ने नढल्ने प्रचण्डहरू भन्थे, कम्फर्टेबल सरकार भारत अनि सारा कुराहरू भनिन्थ्यो। अहिले त्यहाँ प्रश्नको उत्तरमा पनि उहाँले भन्नुभयो चुनाव अगाडि भनिएको कुरालाई हामी लागू गर्छौँ भन्ने कुरा बालेन्द्र शाह बा को चाहिँ काउन्टडाउन सुरु हो कि क्या हो भन्ने किसिमको कुरा पनि हल्ला मिडियामा आएको अवस्थामा उहाँले दिनुभयो नि। यो कुरामा विश्वास गर्ने ठाउँ छैन होइन, यो कुनै पनि शङ्का गर्ने ठाउँ छैन।
अब यतिको परिपक्व नेताको हिसाबले भन्नुहुन्छ भने रबि लामिछानेको भविष्यमा प्रधानमन्त्री बन्ने क्वालिफिकेसन चाहिँ पुग्यो। हेर्नुहोस् है, भविष्यमा नेपालको प्रधानमन्त्री बन्ने क्वालिफिकेसन रबि लामिछानेले पुरा गरे। हेर्नुहोस्, तर सहमति जो छ हिजो भएका त्यो सहमति अक्षरशः पालना गरेर जाने राष्ट्रसभा सभापतिको कुरा छ। अब त्यो सहमतिमा दुई पक्ष छ त्यति बेला। हेर्नुहोस्, एउटा पक्षले पालना गर्ने, अर्को पक्षले पालना नगर्ने, अर्को पक्षले चाहिँ त्यसलाई चाहिँ लत्याउँदै जाने परिस्थिति भयो भने त त्यति बेला भिन्नै कुरो होला, होइन भने दुवै पक्ष इमान्दार भएको खण्डमा सहमति पालना हुन्छ, सहमति पुरा हुन्छ। तपाईँ म जोसुकै भन्नुहोस्, दुई पक्षबीच सहमति भयो, तर एउटा पक्षले मान्यो, अर्को पक्ष चाहिँ त्यो सहमतिलाई लतार्दै जान्छ, पेल्दै जान्छ भने त त्यहाँनिर फेरि समस्या त सिर्जना भइहाल्छ। त्यसको निमित्त दुवै पक्ष इमान्दार हुनुपर्छ। हेर्नुहोस्, हामीले रबि लामिछानेलाई मात्रै तुलामा जोखेर हुँदैन, रबि लामिछानेको मात्रै नारी छामेर हुँदैन। हेर्नुहोस्, रबि लामिछानेको त्यागको कुरा त देश दुनियाँले बुझिसकेका छ, थाहा पाइसकेका छ, तर बालेन्द्र शाहको वचनबद्धताको कुरा पनि त जनताले बुझ्न पर्यो होइन। जनताले विश्वास गर्ने तौरमा त बालेन्द्र शाहको वचनबद्धताको कुरा पनि त हुन पर्यो होइन। उहाँले निरन्तरता दिन पर्यो, पार्टीका मिटिङहरूमा सहभागी हुन पर्यो, सचिवालयको मिटिङमा सहभागी हुन पर्यो, उहाँ पार्टीको चाहिँ वरिष्ठ नेता हो, सांसदहरूसँग भेटघाट गर्न पर्यो, मन्त्रीहरूसँग भेटघाट गर्न पर्यो, पार्टीको सभापतिसँग पटक पटक संवाद गर्नु पर्यो, पार्टीका सभापतिलाई नसोधिकन कुनै पनि निर्णय गर्न भएन। तर त्यस्तो भएको छ त अहिले, त्यो कति भएको छ त, त्यसको क्यालकुलेसन त रासोपाले गरे होला नि होइन। हामी बाहिर बस्नेले नि गरेका छौँ कतिपय क्यालकुलेसन, दुवै पक्षले इमान्दारिताका साथ सहमति पालना गरेका छ कि छैन एउटा पक्ष मात्रै इमान्दार भएर चाहिँ सतीसाल भएर अगाडि बढिरहेको छ कि अर्को पक्षले चाहिँ पेल्ने ढङ्गले होइन लतारेर लान्छु भन्ने ढङ्गले अगाडि बढाएको छ, त्यो त हामीले पनि बाहिरबाट हेरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि सहमति भन्ने कुरा जहिलेसम्म दुवै पक्षले एउटै ढङ्गले समानान्तर रूपमा चाहिँ पालना गर्दै जान्छ त्यहाँसम्म मात्रै सहमति टिक्छ। हेर्नुहोस्, तर एउटा चाहिँ मेरो गोरुको 12 टक्का भनेर बस्ने, अर्कोले चाहिँ सहमति पालना गर्दै अगाडि बढ्न पर्ने स्थिति भयो भने त्यति बेला चाहिँ सहमति पुरा नहुन नि सक्छ। तर म अहिले चाहिँ कति कुरा भन्न सक्छु भने कि अहिले नै यस्ता किसिमका दरारका कुराहरू बाहिर बस्नेहरूले जति चाहिँ धुपधुमार गरे पनि होइन, 33 कोटी देवतालाई चाहिँ तपाईँको चाहिँ पूजा आराधना गरे पनि रासोपा फुटोस्, यो सरकार ढलोस् भने पनि उनीहरूको त्यो इच्छा पुरा हुँदैन अहिले।
होइन, परराष्ट्र मन्त्री सीसी खनाल फेरि आज किन जानु हो? यो संयोग हो अथवा कुनै योजना हो? सीसी खनालको भनाइअनुसार त सबै कुरा उठेका कुराको चाहिँ सबै संवाद हुने भन्ने कुरा गर्नुभएको छ परराष्ट्र मन्त्रीको हैसियतमा। यो भनेको रबि लामिछानेको सफलतापूर्वक भ्रमणलाई एउटा चाहिँ निरन्तरता दिएको मानिन्छ उहाँ फेरि जानुलाई, अथवा यो यसले अलिकति शङ्का उत्पन्न गरेको हो कि भन्ने छ क्या बाहिर
होइन, यस्तो हो, यो कुरा योजनाबद्ध नै हो। योजना अनुसारै कार्यक्रमै अनुसार पहिला रासोपाको सभापति राजनीतिक हिसाबले अलिक परिपक्व भएको कारणले गर्दा उहाँले ग्राउन्ड बनाउने होइन, अनि ग्राउन्ड बनाइसके पछाडि अरू साथीहरूलाई गएर त्यहाँ चाहिँ खेल्न सजिलो हुन्छ नि त। त्यस कारणले गर्दाखेरि पहिला रासोपाको सभापति पोलिटिकल्ली पनि हिजो दुई दुई पटक गृहमन्त्री सहित उप प्रधानमन्त्री भइसकेको, पार्टी स्थापना गरेर आज सबैसँग संवाद गर्न सक्ने डाउन टु अर्थ नेता भनौँ न, अझै जनतासँग पनि आम चाहिँ नागरिकहरूसँग पनि लेमेनसँग पनि बोल्न सक्ने भिज्न सक्ने नेता रबि लामिछाने नै हो रासोपामा। अहिलेसम्म भन्ने नै हो भने अब अरू साथीहरूले नै प्रयत्न गरेका छन्, अरू साथीहरूलाई ह्युमिलिएसन गर्यो भन्ने कुरा नपरोस्, तर रासोपाको अहिले पनि वान मेन आर्मी नेता चाहिँ रबि लामिछाने नै हो अहिलेसम्म पनि वान मेन आर्मी।
अहिलेसम्म नि?
हेर्नुहोस्, त्यस कारण अहिले उहाँले पहिला गएर दिल्लीमा वातावरण बनाइदिनु भएको, त्यस पछाडि सरकारको प्रतिनिधित्व गरेर परराष्ट्र मन्त्री दिल्ली बनाउन जानुभएको, प्लेटफर्म बनाउने भन्ने हुन्छ नि होइन, प्लेटफर्म उहाँले टक्क बनाइदिइसके पछाडि अरू गएर अब चाहिँ मन्त्री जाने, त्यस पछाडि अब प्रधानमन्त्रीको पनि के चाहना हुन्छ होइन, भेटघाट गर्ने, सम्बन्ध विस्तार गर्ने, संवाद गर्ने, कम्युनिकेसन गर्ने होइन। तपाईँ हेर्नुहोस् न, हामीले चाहिँ तपाईँको के कुरा सोच्नु हुँदैन भने कि हामी चाहिँ छुट्टै ग्रहबाट आएको होइन, हामी यत्रो भित्रबाट आएको होइन, हामी कहाँ चाहिँ दायाँ बायाँ कुरा गर्छौँ, कहाँ हामी चाहिँ तपाईँको संवाद गर्छौँ, कहाँ हामी चाहिँ कम्युनिकेसन गर्छौँ भनेर बस्नु हुँदैन। सी जिनपिङ र पुटिन के तपाईँको चाहिँ ट्रम्पको अस्ति भेटघाट भयो नि, उहाँहरूको भित्रको त्यो जुन चाहिँ प्रतिस्पर्धा छ होइन, त्यो प्रतिस्पर्धा हेर्ने भने उहाँहरू बिच त्यो एकले अर्कालाई हेर्ने परिस्थिति पनि छैन।
हो एकदमै
हेर्नुहोस्, हामीले देख्दाखेरि।
हामीले देख्दाखेरि होइन।
तर कुटनीति भने त्यो हो कि ट्रम्प झुकेर चिन गए, सी जिनपिङसँग भेटे, गले मिलाए, सँगसँगै सहयात्रा गर्न तयार छौँ भने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब राष्ट्रिय परिस्थिति एउटा हुनसक्छ होइन, र राष्ट्रिय परिस्थितिभित्रका पनि हाम्रा विवादका कुराहरू फरक कुरा हो, तर मिलेर जान सक्ने ठाउँसम्म चाहिँ मिलेर जानुपर्छ। हेर्नुहोस्, तपाईँ चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चिनको राष्ट्रपति सी जिनपिङ बिच भेटघाट भएको हामी कतिपटक देख्छौँ होइन, कति सौहार्दपूर्ण भेटघाट हुन्छ। सी जिनपिङ भारत आए होइन, नरिवल पानी खुवाए मोदीले होइन, मोदी चाहिँ चिन गए, चिनको त्यही किसिमको चाहिँ भेराइटीहरू खुवाए। उहाँहरूको पनि त सीमा समस्या छ नि, पटक पटक चाहिँ त्यहाँ त झन् हानाहानको परिस्थिति हुन्छ, धोकला धोकला हानाहान ज्यानै जान्छ। हेर्नुहोस्, चिन र भारतको चाहिँ सिमानामा हाम्रो जस्तो पनि होइन, तर त्यो सिमानाको कुरालाई थाती राखेर आर्थिक समृद्धिका कुराहरू, व्यापारका कुराहरूको सन्दर्भमा, आयात निर्यातका सन्दर्भमा उनीहरू कसरी एक ठाउँमा छन् हेर्नुहोस्। त्यस कारण कुटनीति भनेको हामी फेरि के बिर्सिनु हुँदैन भने हामीले चाहिँ कि हाम्रो सिमानाको समस्या छ होइन, हाम्रो चाहिँ अर्को असमान सन्धि सम्झौता छ भन्ने कुरालाई मनमा लिइरहेर किन भारततिर हेर्नु, किन भारतसँग सम्बन्ध गाँच्नु भन्ने ढङ्गले अगाडि बढ्यौँ भने हामी जस्तो झन् भूपरिवेष्टित मुलुक, ल्यान्डलक कन्ट्रीको त चाहिँ तपाईँको चाहिँ हरिबिजोगै हुन्छ। त्यसले गर्दा कतिपय कुराहरू भुलेर पनि हेर्नुहोस्, कतिपय कुराहरूलाई चाहिँ भोलिका दिनमा समाधान गर्छौँ भन्ने ढङ्गले त्यसलाई थाती राखेर पनि विकास र साझेदारीको हातहरू अगाडि बढाउनु पर्छ। त्यस कारणले गर्दा कूटनीतिमा अलि खली खाएको व्यक्तिलाई चाहिँ राजदूत बनाउनु पर्छ, अलिक खली खाएको देशकाल परिस्थिति बुझेको, अन्तर्राष्ट्रिय परिस्थिति बुझेको व्यक्तिलाई परराष्ट्र मन्त्री बनाउनु पर्छ, होइन? त्यस्तै व्यक्तिलाई प्रधानमन्त्रीको सल्लाहकारको टिममा राख्नुपर्छ, होइन? पार्टीमा परराष्ट्र विभाग हेर्ने व्यक्तिहरू त्यस्तै हुनुपर्छ भन्नुको कारणै यही हो। त्यही हामीले अरू हेर्नै पर्दैन क्या। चीन अमेरिकाको तनाव, अमेरिका र रुसको तनाव, चीन र भारतको तनाव हेरी त भारत र नेपालको त तनावै छैन भन्दै नि हुन्छ, तनावै छैन क्या। त्यहाँ त अझै हतियारको राजनीति हुन्छ हेर्नुहोस्, होइन?
मिसाइलको राजनीति हुन्छ।
मिसाइलको राजनीति हुन्छ हेर्नुहोस् त, कतिसम्म हुन्छ भन्दा कि अमेरिका र इरान बिच चाहिँ युद्ध भइरहेछ, तर अमेरिका र उसले चाहिँ तपाईँको सैनिक गठबन्धन गरेको मुलुकमा प्रहार गर्नको निमित्त चीनले इरानलाई हतियार सप्लाई गर्छ हेर्नुहोस्। भनेपछि अप्रत्यक्ष रूपमा त ऊ पनि त्यहाँ संलग्न भएको देखिन्छ नि।
एकदम
तैपनि ट्रम्प आएर चाहिँ सी जिनपिङसँग हात मिलाएरै गए, गले मिलाएरै गए, रातो कार्पेटमा चाहिँ सम्मानै भयो, बाजागाजासहित त्यहाँ पनि त्यहाँको स्थानीय झाँकीसहित सम्मान भयो। त्यस कारणले गर्दाखेरि सबै कुरालाई चाहिँ मनमा लिएर हुँदैन, होइन? कतिपय कुराहरू बिस्तारै निरन्तर प्रोसेसमा अगाडि बढ्छ। जस्तै आज उहाँले भन्नुभयो नि कति परिपक्व चाहिँ उत्तर थियो कि सिमानाका विषयहरू चाहिँ आजको भोलि समाधान हुँदैन, यो प्रोसेसमा अगाडि बढ्छ र प्रोसेसले समाधान हुन्छ। यही हो समाधान भनेको। हेर्नुहोस्, मेक्सिको र अमेरिका कत्रो चाहिँ लडाइँ छ, चीन र भारतको लडाइँ छ, चीन र चाहिँ तपाईँको चाहिँ भारत र पाकिस्तानको लडाइँ छ, भारत र बङ्गलादेशकै लडाइँ छ सिमानामा हेर्नुहोस्, होइन? अरू अरू मुलुकहरूमा पनि तपाईँले हामी देखिरहेको छौँ, होइन? जो तपाईँको चाहिँ इजरायल प्यालेस्टाइनमा त्यत्रो लडाइँ छ हेर्नु, चलिरहेछ। तर सिमानाको लडाइँहरू संसारमा छ हेर्नुहोस्। अब यो देशको कुरा भयो, यो एउटै बाउले जन्माएको दुई भाइ छोरा छ, अंशबन्द भए पछाडि एक कोदालो माटोमा लडाइँ पर्छ हो, मारामार हुन्छ, कोदालो हानाहानको परिस्थिति हुन्छ, ज्यान गएको परिस्थिति छ हेर्नुहोस्।
मारामार हुन्छ।
एक कोदालो माटो, भाइले दाइको हात अब के हुने हो र दाइले भाइको हात आएर के हुने हो र हेर्नुहोस्, त्यही बाउको सम्पत्ति हो नि। तर हेर्नुहोस् त, जब बाउबाट दाजुभाइमा पुग्छ एक कोदालोमा कोदालो हानाहान ज्यान जाने स्थिति हुन्छ। यो त देशको कुरा छ, सिङ्गो राष्ट्रको कुरा हो। भनेपछि पछाडि यो प्रोसेसले अगाडि बढ्ने कुरा हो। वास्तवमा डिप्लोमेटिक एन्सर छ र एउटा नेतृत्वदायी ठाउँमा पुगेको व्यक्तिले दिने जवाफै यही हो। सबै कुरामा ओठे जवाफ दिएर फ्याङल्याङ पुग्नु सबै कुरा भनेर हुँदैन, कतिपय विषय रिजर्भ भन्न पनि सक्नुपर्छ।
अन्तिममा एउटा प्रश्न हजुर, जस्तै यो सरकार जेनजी पछिको उदाएको सरकार एउटा परिस्थितिवश सिर्जना भएको भन्ने अथवा त्यसपछि बनेको सरकारमा गृहमन्त्री सुदन गुरुङ हुनुहुन्थ्यो, उहाँको सम्पत्ति छानबिन हिसाबमा एउटा केस अगाडि बढिसकेपछिको अहिले प्रतिवेदन 45 पेजको प्रतिवेदन चाहिँ प्रधानमन्त्री कार्यालयमा पुग्यो र विभिन्न मिडियामा आइरहेछ। उहाँलाई फेरि गृहमन्त्री फर्काउनु किसिमको प्रतिवेदन आयो अथवा फर्काउनु पर्छ अथवा यस्तो बहस छ, भनिदिनुहोस् त। अहिलेसम्म खाली छ, रिक्त पद छ गृह मन्त्रालय, एउटा एक्सन ओरिएन्टेड गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला, धेरैको आशा पनि उहाँ आइदिए हुन्थ्यो भन्ने हुन्छ। तर यो कस्तो किसिमको परिस्थिति होला सरकारले गर्ने नीति र एउटा चाहिँ जनताका माझ गर्ने काम भन्ने कुरामा साँच्चै गृहमन्त्रीको पूर्व गृहमन्त्री सुदन गुरुङज्यूको जुन अहिलेको प्रतिवेदनको चर्चा छ, तपाईँलाई के लाग्छ यो विषयमा?
सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएको आज 44 दिन भयो। 44 दिनमा उहाँमाथि लागेका आरोपको सन्दर्भमा समिति गठन भयो। समितिले 45 पेजको प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो प्रतिवेदन आज प्रधानमन्त्रीको हातमा परेको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सुदन गुरुङको भाग्य र भविष्य प्रधानमन्त्री बालेन शाहको हातमा छ। उहाँ कमब्याक हुने कि अथवा उहाँको अब मन्त्रीमण्डलमा आउने यात्रा the end हुने, त्यो भाग्य र भविष्य चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहको हातमा छ। किन भन्दा जो 45 पेजको प्रतिवेदन थियो त्यो प्रतिवेदनले सेयरको बिक्री वितरणको सन्दर्भमा चाहिँ क्लिन चिट दिएको भन्ने समाचार आएको छ होइन। तर अब त्यहाँ धनकुटातिर किनेको जग्गाको सन्दर्भमा चाहिँ प्रश्न खडा गरेको छ। हेर्नुहोस्, अब सेयर जो विवादित व्यवसायसँग जोडिएको विषय थियो उनी अहिले पनि जेलमा छन्। त्यो विषयमा क्लिन चिट पाउने बित्तिकै जग्गाको विषय भनेको त्यो सामान्य विषय हो। हेर्नुहोस्, त्यस कारणले गर्दा मेरो नजरबाट भन्नुहुन्छ भने अब छिट्टै गृहमन्त्रीको रूपमा सुदन गुरुङ कमब्याक हुन्छ।
तर कोही भन्छ नि दाग लागेको त फेरि ल्याउने यो सरकारले उस्तै पुरानै नीति भन्ने।
अब त्यहाँ पनि हिजो पनि तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा उहाँलाई पनि प्रश्न उठ्यो। प्रश्न उठिसकेपछि उनले राजीनामा दिए। यस्तै छानबिन समिति गठन भयो। छानबिन समितिले उहाँलाई क्लिन चिट दियो। फेरि उनी गृह चाहिँ अर्थमन्त्रीमा फर्के। हेर्नुहोस्, अब जनार्दन शर्माको त्यति बेलाको नजिरलाई टेकेर पनि सुदन गुरुङको कमब्याक जेन्युन हुन्छ। हेर्नुहोस्, वैधानिक ठहर छ। यदि उहाँले सफाइ पाएको त्यो 45 पेजको प्रतिवेदन जसरी मिडियामा आएको छ त्यो सत्य हो भने, त्यस कारणले गर्दाखेरि फेरि आम जनताको चाहना पनि सुदन गुरुङ छ। अब के गर्नुहुन्छ होइन?
ए
एउटा जनजातिको छोरो हिम्मत गरेको थियो होइन, कहीँ कतै लप्पन छप्पन गरेको गृहमन्त्री भइसकेपछि त्यस्तो थाहा पाएको थिएन होइन। गृहमन्त्री हुनुभन्दा अगाडिका कुराहरूको सन्दर्भमा चाहिँ तपाईँको छानबिन भइहाल्यो, प्रतिवेदन आइहाल्छ। तर मन्त्री भइसके पछाडि उनको जो रफ्तार थियो नि, 24 घन्टा चाहिँ मन्त्रालयको काममा उहाँ चाहिँ लाग्नु भएको थियो। अब त्यहाँ चाहिँ बैरीको आँखा लाग्यो। हेर्नुहोस्, तपाईँलाई मुखै खोलेर भन्नुपर्दा अलिकति त्यहाँ चिनको चाहिँ आँखा लाग्यो उत्तरको छिमेकीको। हेर्नुहोस्, अब उनको चाहिँ टिओबीका कुराहरूसँग जोडेर उहाँको हातमा भएको ट्याटुको कुरा विषय लिएर होइन, हातको ट्याटु लगायतका विषय लिएर चिनले अलिकति गुरुङलाई अस्वीकार गरेको जस्तो देखियो, तर आम नेपाली जनताले स्वीकारेको परिस्थिति थियो। हेर्नुहोस्, अब जब नेपाली जनताले मत हालेर निर्वाचित गरेर पठाएको सांसद लिडिङ पार्टीको चाहिँ नेता प्रधानमन्त्रीको रोजाइमा परे, पार्टीको रोजाइमा परे गृहमन्त्री बने भने त्यहाँ छिमेकीको चासो त्यो वाया चिज हो, त्यसले अर्थ राख्न हुँदैन, राख्न दिनु हुँदैन।
त्यसले अर्थ राख्दैन।
हेर्नुहोस्, तपाईँ हाम्रो आन्तरिक कुरामा छिमेकीलाई किन प्रवेश गराउने? घर झगडामा छिमेकीलाई प्रवेश गराउने होइन। हेर्नुहोस्, घर झगडा घरभित्रै ढोका बन्द गरेर संवाद गरेर समाधान गर्ने हो। छिमेकीलाई त्यहाँ तपाईँले जोड्ने बित्तिकै त्यो कुरा चाहिँ 2 को 4, 4 को 16 हुँदै त्यो झन् घर बिथोलिनेतिर पुग्छ। अहिले सुदन गुरुङको विषयमा भएको कुरा नि त्यही हो। त्यस कारणले गर्दाखेरि यहाँ पहिलो कुरो छिमेकीले चियो चर्चो गर्नु नै वाहियात हो, बेकार हो होइन। त्यो राजनीतिक हस्तक्षेप गर्न मिल्दै मिल्दैन। एउटाको देशको चाहिँ क्याबिनेटको मन्त्रीका सन्दर्भमा छिमेकी मुलुकले आँखा तर्नु नै त्यो चाहिँ उसको गैर राजनीतिक चरित्र हो, त्यो उसको चाहिँ जिरो कुटनीति हो। त्यसो गर्दा यस्ता नेगेटिभ कुटनीति अथवा चाहिँ राजनीतिक हस्तक्षेप, छिमेकीमाथिको चाहिँ हस्तक्षेप अथवा अरूको आन्तरिक मामलामा चाहिँ हात हाल्नु भनेको यो चिनको दुर्भाग्य हो। म त्यतातिर पनि केही गन्ध देख्छु। तर जुन प्रतिवेदन आयो र प्रतिवेदनमा यो यो भनियो भनेर पत्र पत्रिकामा आएको छ, अनलाइनहरूमा आएको छ, त्यो अनुसार हेर्ने हो भने सुदन गुरुङ गृहमन्त्री बन्ने पक्का पक्की छ। अब कति घन्टाभित्र, अब कति दिनभित्र भन्ने मात्रै हो, हप्ता कट्दैन।
हस्, धन्यवाद समयको लागि, thank you very much.
धन्यवाद, नमस्कार।